Hi everyone, good morning and namaste. Nibu चाहिँ त्यहाँ छन्। अनि आज चाहिँ हो भाइटिका। मेरो सम्पूर्ण भाइ बहिनी दिदीहरूलाई भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना। त्यहाँ चाहिँ मेरो भाइ आएको छ भर्खरै सुतेर उठेर। ह्याप्पी भाइटिका मेरो सुदर। ए मेरो भाइ हो। अनि हामीहरू चाहिँ यहाँ खानाको तयारी गर्दैछौँ। यहाँ चाहिँ फुलहरू रेडी गरिसकेको छौँ हामीले। म र सानो फुपूले लगाइदिने हो आज। मैले चाहिँ भाइहरूलाई यो सुपारी फुल पनि यस्तो ल्याइदिएको। योपालि चाहिँ तेजसले लाउन नमिल्ने भएर मैले चाहिँ सुधारलाई मात्रै लगाइदिन्छु। यो चाहिँ फुपूले ड्याडी, मम्मी, अङ्कल र मलाई, हामी चाहिँ जहिले पनि सानैदेखि लाउने भएको कि चलन छ हाम्रो, त्यही भएर हामीलाई मलाई कहिले पनि छुटाउँदैनन्। यहाँ हाम्रो भाइ मसला यो प्याकेटमा ल्याएको रहेछ मेरो फुपूले। यी हामीले रेडी गर्न लगाइसक्यौँ। यहाँ छ टिका, ओखरहरू छ, त्यसपछि यो फुटाल्नु पर्ने ओखर पनि छ यहाँ। यहाँ मेरो बाबुले म पनि किन नखिचेको मलाई पनि भनेर यहाँ कम्प्लेन गरेको कि अघि, त्यही भएर यहाँ मैले खिच्दैछु। के खाएको निबुले भनिदेऊ त। ए बज्यैले चाहिँ उसलाई पपया दिनुभयो रहेछ, बाजेले अघि नै काटेर राखिदिनु भएको थियो। यी सुधर पनि यहाँ हेर्नु न, मेरो भाइ चस्मा लाएर, आम्मा हेर्नु त, चस्मा लाएर मखै यस्तो छ स्थिति यहाँ दुइटै मामा र भान्जा हो यहाँ चाहिँ।
के टिप्न गएको? जाऊ, के टिप्न गएको?
आउँदो रहेछ नि।
आउँछ नि।
आम्मै खै जिवा गर्दिनौ जिमालाई?
जीव गरिदियो अहिले यति गर्दैन र अहिले यति तिम्रो ल। टिपेको होइन, मामालाई देऊ नि त टिपेको यी आँपको पात मम्मा भनिदेऊ न। आँपको पात अरे
यिनी त कति ठुलो भएको।
सानोदेखि त हो एकदम।
सानो मामु, सानो मामु।
चिन्छौ होइन? मयुख सानो मामु भनिदेऊ न।
पात आँपको पात।
यहाँ हाम्रो तयारी भइसक्यो।
अहिले कति त 25।
अघि नै देखाइसकेको छु मैले टिकाहरूको सबै।
कता जाने?
आमा नमस्ते।
नमस्ते। पख्दिनँ, लाज लाग्छ भन्थेँ। अनि यहीँ आएपछि बसेर जाऊ न भनेको।
नमस्ते।
यहाँ चाहिँ हामीले ओखर फोड्न लाग्यौँ र हामीहरूले चाहिँ टिका लगाउनुभन्दा पहिला ओखर फोड्छौँ, पहिला सुरु घेरा हाल्छौँ, अनि त्यसपछि ओखर फोड्छौँ, बेहोरा पूजा गरेर अनि त्यसपछि टिका लगाइदिन सुरु गर्छौँ। यहाँ त फुपूले पनि गर्न लगाइछिन्, अनि मैले चाहिँ यहाँ ढोकामा टिका पनि लगाइदिइसकेँ। अनि अब टिका लगाइदिन साथ हामीहरूले चाहिँ बेहोरालाई पूजा गरेर त्यसपछि अनि टिका लगाइदिने। अहिले चाहिँ हामी फुपू भदै मिलेर बेहोरालाई यहाँ पूजा गर्दैछौँ। अब त्यस्तो त आउँदैन, जसो तसो जस्तो जानिन्छ, जस्तो सिकेर आइएको हामी चाहिँ त्यही अनुसारले तिहारमा टिका लाउँछौँ। सो अहिले हामीहरूले त्यही नै गरिरहेको छौँ, बेहोरालाई पूजा गर्दै अनि टिका लगाइदिने, एउटा फलफुल चढाउने, अगरबत्ती बालिदिने, अनि घरमा पाकेको रोटीहरू पनि चढाएर अनि त्यही अनुसारले हामीहरूले चाहिँ अनि बाबा जस्तै मेरो फुपूले चाहिँ ड्याडी मम्मी अनि त्यहाँबाट भाइहरूको सबैको चाहिँ हामीले यसरी घुमाउँछौँ र अनि टाउकोमा छुवाएर हामीले चाहिँ खोलाको किनारमा अथवा बाटोको दोबाटोमा लगेर चाहिँ हामीहरूले राख्ने चलन छ। हाम्रो चाहिँ सायद सबैको यस्तो नै चलन होला, किनकि तिहारको चाडपर्व भनेको रीतिरिवाज भनेको सबैको एउटै नै हुन्छ। हाम्रो पनि त्यही नै छ। ल हाम्रो चाहिँ यहाँ टिका लगाउने कार्यक्रम सुरु भइसकेको छ। मेरो फुपूले चाहिँ यहाँ ड्याडी मम्मी अङ्कल र भाइलाई राखेर यहाँ कलशले पुज्दैछिन् र अब हाम्रो टिका कार्यक्रम सुरु हुन्छ। यहाँ मैले चाहिँ निबुलाई मेरो छोरालाई देखाइदिउँ न भनेर चाहिँ यहाँ भनिरहेको छु। आज चाहिँ मेरो निबु दौरा सुरुवालमा छ। अनि यहाँ फुपूले चाहिँ टिका लगाइदिन लगाइसकिन् मेरो ड्याडीलाई। एकदमै रमाइलो भयो हाम्रो चाड चाहिँ।
सक्यो मेरो सुधार। ओ my God, बाल हेर्नु न, बाल ओ भाइ त
च्याप्टो पार्नु हो, त्यही भएर च्याप्टो गर्नु।
ठिक राम्रो देखियो।
तिमी लगाऊ।
अँ घरमै।
लगाइदेऊ अलिकति।
हो, त्यस्तो आफ्नो
ए
दाइको मन आफै कमाउँछु नि, त्यही भएर पैसाको कति महत्त्व बुझेर खर्चै गर्दिनँ मैले त। अरे आजकल त ए म त गर्दैन।
चेप्टो गर्नु
अब चाहिँ मेरो घरको अङ्कलको पालो। यहाँ फुपूले लगाइदिँदैछिन् अङ्कललाई टिका, हामीले चाहिँ अङ्कल नै भन्छौँ।
ल
ड्राई फ्रुट किन गर्नु पऱ्यो भनेर काटो भइ त हाल्यो नि भनेको, नरिवल हाल्यो कि नै पनि नरिवल हाल्यो नि नानु।
पाइनु भयो भने त
हजुर,
खुट्टा
खुट्टा
दुईटा हात यसो गर्नु, आफ्नो निधार ठोक्नु परेन क्या, दुईटा हात यसो गर्नु अनि यसो
खुट्टा गऱ्यो त।
आफ्नो तरिका हुन्छ क्या आमा छोरी।
अब चाहिँ मेरो मम्मीको पालो।
फुलको गुच्छा भयो नि हुन्थ्यो के अरे,
ल
ल
इन्कम हुनलाई पनि हुन्छ।
कालो त आएको छैन अन्त गिफ्ट ल।
होइन
ए
नाकमा उला छ,
तिमीले भनेको
धेरै भएर
सफा गर, पहिला कोठा सफा गर्दाखेरि भात
हामीले घुमेको भन त।
त्यसको खोज्छु, यसरी नफुर्के खाले खोज्न
यहाँ के हो यो? के रहेछ? के रहेछ? डगीले टोक्छ नि।
यसले त्यो त भाइले लगाइदिएर बल्ल उता क्रियामा लाउनु नि त, लगाइदिएपछि लाएर लाइन्न नि त, नाति एउटै हुन्थ्यो नि, लाएर लाइन्न नि त कहिले पनि आफ्नो।
मम्मी
हो त्यसरी कुलो गराउनुपर्छ के, अनि बल्ल सबै रङ अट्छ।
पापा खै, ड्याडी खै?
हो त्यस्तो
पापा खै के भन्छ? पापा भन्छ कि ड्याडी भन्छ? ड्याडी भन्छ।
हजुर पापा भनिदेऊ है,
ड्याडी भन्छ।
ड्याडी भन्छ।
उयोले बनाएको बल्ल राम्रो हो।
यत्तिकै जे पनि।
पापा भन्छ नि।
नानी लुगा समात्ला
हजुर ल
अल्टरनेटर लगाइदिएर
आऊ म पकड्छु, आऊ निबु।
लगाइदिन्छ के?
नानीहरू त कति लगाइरहेको।
होइन चकिलो देख्छ भन्न लाग्यो।
आऊ यता।
कसको हो? कसको मोबाइल हो? आमाको।
आमाको। ए
को आमा?
केमा
निबुको।
नेवारहरूको पाथीबाट कनाउँछन्, पाथीबाट मालाबाट
गर्ने भनेको नानु झुरझुर त्यसै भयो,
गरिदियो मैले त।
महापूजामा आइछ कि?
यसलाई त गरेर हामीलाई त्यसै भयो।
होइन, यो उसमा यस्तैमा गर्छन्,
मेरो भाइ अरू त
आहा, कस्तो मजाको ट्याक्कै भयो। हिजो यहीँ घरै बुनेको अरे।
मैले मेरो घरको फुल हो नि पुन्नु प्लिज, मेरो गार्डनको फुल माथि
ल उता साइडबाट हात ल
आहा।
मैले त्यो सुपारी सब राखेको थिएँ कि तिमीले उमा राखेन चाहिँ
राख्यौँ कि मम्मी?
घुम्दा पनि
हो राख्यौ।
यहाँ
पहिलेको थाहा हुन्छ कि जस्ताको
ए
कहाँनिर अरे, यहाँनिर उस भयो कि हट त हट त बेबी
तस्तै के अरे जेमराजलाई टिका लगाइदिँदाखेरि
ल ढोकर बाबु दिदीलाई।
तेजस तपाईँ आइज त।
अब तिमीले के गर्न खोजेको गर
है। हजुर ल है आन्टी है, ला म त ला पन्नी चाहिँ उ गर्दैन बेसी है।
पूजाको पातो गरौँ भन।
पर्मिसन दिँदा ल
लौ त बाबु थाहा त
कति धेरै चिज भयो सुध्रु, बाफ्रे बाप।
ल ल दिदीलाई ढोक गरे बाबु अब ल
गरे गरे
गऱ्यो।
गऱ्यो।
छोड त बेबी, छोड ल आऊ त्यही गर्छ अब तिमी।
आऊ
यो
ए नमस्ते, खुसी भएको होइन पैसा भएको त कस्तो म त।
यसपालिको तिहारमा चाहिँ हाम्रो पुनम आन्टीहरूको जुठो परेको भएर चाहिँ मैले तेजसलाई लगाउदिन पाएन, तर मैले सानो सानो गिफ्ट्सहरू चाहिँ बाबुलाई ल्याइदिएको थिएँ। सो मैले त्यही दिँदैछु। यहाँ कान्छीलाई पनि ल्याइदिएको थिएँ मेरो बहिनीलाई। अब चाहिँ यहाँ मलाई फुपूले लगाइदिने लाउनु भएको छ। हामी चाहिँ अब मेरो पहिला त भाइ थिएन नि त, सुधार त धेरै पछि जन्मेको हो नि त, मभन्दा 20 वर्ष सानो। अनि म सानो हुँदाखेरि जबदेखि मैले थाहा पाएँ नि तबदेखि चाहिँ मलाई फुपूहरू नै लगाइदिने कि, ठुलो फुपू, मेरो सानो फुपू, अहिले चाहिँ त्यो कान्छी फुपूले चाहिँ धेरै भएन लगाउनु लगाएको, दुईचोटि लाएँ अहिलेसम्म। अनि ठुलो फुपू चन्दा फुपू र तारा फुपूले चाहिँ मलाई सानैदेखि लगाइदिने। अनि त्यही भएर त्यो हामीलाई नि बानी जस्तो नि भयो कि हामीहरूले चाहिँ फुपूको हातबाट टिका लाउने। बिहा भइसके पछाडि पनि घरकोबाट टिका लगाए पनि माइतको फुपूकोबाट टिका लाउन चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ कि मलाई चाहिँ। सो हामीले पनि यहाँ मैले टिका लाउँदैछु कान्छी फुपूको हातबाट।
हातले गरे हुन्छ कि
हो त्यस्तो ढप्प गर न।
दिमाग दिमाग दुलै आयो कि अभिषेकको बहिनी भन्नु त्यसो भने त मैले त नन्द भन्न पर्यो, जेठी आमाले त फेरि छोरी। यस्तो
जेठानी देउरानी भयो त भयो नि त, पाइयो नि त।
के खाएको?
त्यस्तै बुझ्यो होइन?
सानो मान्छे हिरो देखेछ,
स्कुल पूजाको दिन भेट्यो, अनि भोलिपल्ट दसैँको दिन भेट्यो, भोलि पछिबाट त हिँडिहाल्यो।
लाउन
आएन कता कता घुम्न गएछ के अरे।
सानो मान्छे हिरो देखेछ। आऊ आऊ सानो मान्छे, सानो मान्छे यता आऊ, यता आऊ त, बाजे आऊ त, बाजे बाजे
भाउजूसँग अब त वर्षैपछि आउँछु भन्नुभयो। 1 लाख पनि ठुल्ठुलो कुरा त हो, जति गरे पनि त्यस्तै हो।
त्यति त होला नि
बाजेसित बस्ने। अब यसो हेर्ने
यो लाग्यो नै गुलाबी।
रेड लागेन क्या यो
बाजे।
ए ल
कान्छी फुपूले यहाँ टिका लगाइदिएर पनि सकिसकिन्। यहाँ मलाई यसो भाइ मसला फुलाउँदैछिन्। अहिले चाहिँ पानी पनि पिलाइन्। हामी चाहिँ एकदम एज ग्याप सानो कि हाम्रो, त्यसले गर्दाखेरि चाहिँ हामीले पहिला त अझै त र मम भन्थ्यौँ, अहिले चाहिँ हामी तिमी भन्छौँ एकअर्कालाई। अनि यहाँ म तिमीलाई खुट्टामा ढोक्दिनँ है, मलाई चाहिँ तिमीले हात देऊ भनेर मैले यहाँ हातमा ढोगेँ। माला लाग्दै बिर्सिन्छन्, त्यही भएर फेरि यहाँ अहिले चाहिँ यहाँ माला लगाइदिएको छ। जे होस् भुल मतलब केही भुल्दै केही याद गर्दै चाहिँ एकदमै रमाइलो तरिकाले हाम्रो यो पालिको यो सालको तिहार मनाइयो हामीले।
गाइस, टिका पनि लगाइसकियो हामी सबैजनाले। अब चाहिँ म फेरि हाम्रो प्रियानन्दको हातबाट टिका लाउन जाँदैछु। हाम्रो घरमा आउनुभएको छ। यहाँ चाहिँ मेरो डेडी र अङ्कल, हामीहरूले टिका लगाइसक्यौँ। ल ह्याप्पी टिका भन्नु न सबैजनाले।
ह्याप्पी तिहार।
ल अनि मेरो मै बहिनी, मेरो पुनम आन्टी, अनि मेरो तेजु र सुधर दुईजना हेर न यहाँ कस्तो छन्। हेलो मेरो सानो फुपू। मम्मी चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ खानाको सबै तयारी भइसक्यो। ए यहाँ खाँदै हुनुहुन्छ, अब खानुहुन्छ उहाँहरूले, म चाहिँ जान्छु।
माइतमा टिका लगाएर सकेर म भर्खरै घर आइसकेँ र उहाँ चाहिँ मेरो माइलो ससुराको छोरी मेरो नन्द आस्था, उहाँको हातबाट मैले टिका लगाउँदैछु। उहाँहरू चाहिँ काठमाडौँबाट टिका लाउन भनेर आउनुभएको थियो र अहिले चाहिँ हामीहरू यहाँ मैले टिका ग्रहण गर्दैछु मेरो नन्दको हातबाट। मेरो श्रीमानले चाहिँ अघि नै टिका लगाइसक्नुभयो म माइत हुँदाखेरि। सो उहाँको भिडियो चाहिँ मेरो ससुरा ड्याडीको च्यानलमा आउँछ है त।
थुङ्गे फुल दिएको
हुन्छ क्या, के हुन्न
एउटै माला होइन?
ला बाबुले
त्यो गिफ्ट। ए
बाबुले त सब पैसा निकाल्दै उनीहरू।
लाब्या
मैले दाइहरूलाई अघि उसै दिएन मसला।
यहाँ छ मसला।
कुन चाहिँ एमडिएच मिट मसला?
त्यहाँ छ नि, त्यही छोडेछ।
आगोमा पुस गर्दै तिम्रो
अब टिका लगाउने पालो मेरो ठुलो फुपूको छोरी हाम्रो नन्द प्रियाको हातबाट मैले फर्स्ट टाइम लगाउँदैछु बिहा भएको 8 वर्षपछि। अनि उहाँहरू पनि पुना बस्नुहुन्छ, सो उहाँहरू पनि पुनाबाट यहाँ आउनुभएको दसैँ तिहार मनाउनको लागि भनेर र मौका मिल्यो अहिले यो साल। अनि हामीहरू चाहिँ टिका लगाउन पायौँ। मेरो श्रीमानले पनि फर्स्ट टाइम हो टिका लगाउनु भएको हाम्रो नन्दको हातदेखि। मैले भने नि एकदमै रमाइलो भयो कि यो साल नन्दहरूको हातबाट यतातिर मेरो माइतमा मेरो घरमा सबैतिर चाहिँ हामीहरूले रमाइलो गऱ्यौँ। तर मेरो डेडी ससुरा मम्मीहरूले चाहिँ लगाउन पाउनु भएन फुपूको आफ्नो बहिनीको हातदेखि।
चक्लेट त मैले राख्न पठाएको थिएँ, किन हो त्यो?
खाइ पनि सक्यो।
चेता चेता चक्लेट त त्यहीँभित्र थियो र हो यो त्यो चाहिँ निवान के के
निवान
लाउ
लाभ्य देख्ने ल
लाउ।
धन्न मैले आज बाक्लो
बाक्लो कपडा खाइनँ।
जाडो हुन्छ।
माइली हो तयारी। माइली।
उता पङ्खा जलाइदिनु चाहिँ लाभिया दिदीसित बस।
ए मलाई देउने माला।
थुङ्गे फुल दिएको।
हुन्छ क्या, के हुन्न,
एउटै माला होइन?
ला बाबुले
त्यो गिफ्ट। ए
ल्याउ न बाबु, ल्याउ न। के गरेको तिमीले त?
बाबुले त सब पैसा निकाल्दै उनीहरू।
लाभ्या
ए मैले दाइहरूलाई अघि उसै दिएन मसला।
यहाँ छ मसला तेरो।
कुन चाहिँ एमडिएच मिट मसला?
ऊ त्यहाँ छ नि, त्यही छोड्यो।
आगोमा पुस गर्दै तिम्रो।
दुपट्टा
दुपट्टा देखो आगो।
सुलुल्ल
ला बाबुलाई होला नि, बाबुलाई।
लाभ्या यहाँभित्र राखेको हामीले।
निबु
फ्रिजमा चिप्काउनु हुन्छ दाइ।
के गरेको?
यो साइज हुन्छ किन मलाई कस्तो टेन्सन लाग्यो।
नुसा मम्मासित बस्दैनौ?
यो साइज त हुने होला नि।
के मिठी खान्छु? ए मम्मी निबुलाई मिठी दिनु अरे।
टिका लगाइ।
मिठी मिठी खान्छु भने दिदी। सानो टुक्रा दिनु न मिठो।
पानी वानी
पानी
चक्लेट त मैले राख्न पठाएको थिएँ, राखिदिनु हो थियो।
खाइ पनि सक्यो।
कहाँ भयो? चेता चेता।
सक्यो यहाँ चाहिँ।
चक्लेट त त्यहीँभित्र थियो र हो यो त्यो त निवान के के लागि थियो।
यो साल चाहिँ स्पेसल किन पनि भएको भन्दाखेरि मेरो बाबुलाई चाहिँ मेरो भान्जी लाभ्याले चाहिँ टिका लगाउँदै हुनुहुन्छ। अनि मेरो निबु चाहिँ कति खुसी भएको हेर्नु, यति ज्ञानी भएर टिका लगाएको कि अचम्मै पार्छ कि हाम्रो बाबुले त केही नचलिकन ट्याप्प टिका थापेर। यहाँ दिदीले पनि फेरि कति जानेको हो सबै चिज।
कति जाने होइन पहिले मम्मी, पहिले तयार भएको न लगाइदिन टिका कति जाने
एकदम टाठी होइन, हेरेर बसेको अघि अरू मम्मीले लगाइदिएको जस्तो।
मिलाइदिन थोडा सा।
लागेन।
हजुरले गरिदिनु।
सफेद तैँले गर्दैन पछि।
हेरेर बसेको के अघि नै
खै
टाढा भयो कि अलिक
अलि अगाडि गरिदिनु।
बिचरा हेर्नु कलरफुल भयो।
केही भएन, लास्टमा कलर। उ यो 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 लगाइदिनु त बरु, हातले मिलाइदिनु हाल्छ, हातले यसरी लगाइदिनु।
भेट भयो, अब अर्को पालि पत्ता नि।
यी सुक्यो।
कहिले न कहिले किस्मतले भेटाउने हो
हुन्छ नि कहिले के
कहिले जाने हो?
नै यिनीहरूको हुन्न दिवाली दसैँमा।
पेंटिंग जैसे आप पेंटिंग करते हो ना वैसे ही करना, ठीक है लाभ्या?
पेंटिंग ही तो है ये।
हाँ, कलर लगा के।
बस बीच में
यूकेजी में पेंटिंग करते हैं ना।
सारे कलर
पे बाबा कहिले आउने हो?
2-3 महिनामा आउनुहुन्छ।
2-3 महिनामा?
सब कलर लगा दो।
कुलान पूजामा आउने भनेको होइन अर्को पालि।
पूजामा भन्थ्यो तर कति अस्ति सोद्धा छिटो आउँछु भन्नु
गर्मीको मौसममा त मात्रै आओस्।
येल्लो।
गर्मीमा त लगाइदियो। यतिको माला लगा दो भाइको।
अभी टीके के बाद टीके।
सानो माला।
ग्रिन।
खिचेर गएर कपडा चेन्ज गरौँ।
मैले हेर्नु पसिना हेर्नु न।
हाँ, पंखा चलाने मिल्दैन क्या, दिया बुझ्छ र।
ग्रिन।
मङ्सिरमा भन्नु थियो बाबा, मङ्सिरमा आउँछु भन्नु थियो न।
मिठाईमा फुल बस्यो हेर त नानु।
के भनेको
किरा किरा।
ऊपर।
हुन त्यस्तै बेला हुन्छ।
और ये ग्लिटर्स,
मिठा भी खिला दो।
पूरा।
बस।
सानो सानो हेर्नु मजा आएको छ यहाँ।
ल निबु। ये क्ल्याप क्ल्याप ताली।
ये क्ल्याप ताली।
ल
मिठाई खिला दो थोड़ा सा।
कति राम्रो देखेको है, फुच्चे फुच्चीको।
मिठाई खिला दो। कस्तो रमाइलो भएको छ यहाँ।
बच्चा बच्ची राम्रो देखिन्छ के दसैँ तिहार सबै हामी होइन रहेछ, हामी भ्याइयो रहेछ।
ल ल दे
भोलि पनि त बच्चा बच्ची खेलेको राम्रो देखिन्छ
पानी किधर है?
दिदी ल्याउनुहोस् भन। ल जिवा गरिदेऊ, खुट्टा दिनु भान्जी, खुट्टा।
जीवा कर दो दिदीलाई, जीवा।
ल जिवा गरिदिनु।
पैर धो
जिवा, वाउ
ये
लाभ्या।
भयो। ल देऊ, thank you भन।
पैसा त लिइहाल्यो, गिफ्ट नदिए।
thank you.
ल भयो ल। यहाँ लाभ्या दिदी र निबु भाइ कति राम्रो देखिएको।
ल भने त आँसु आउनु लाग्यो।
ल भयो।
बुढा पनि चिपिन्छ यसले।
हाम्रो चाहिँ यहाँ थोरै मुख जुठो गरेर जाने भनेर यहाँ खानपिन गर्न लायौँ।
अहिले चाहिँ म घर आइसकेको थिएँ अघि नै, अनि आउने बित्तिकै टिकाहरू लगाएर अहिले चाहिँ थोरै खानपिन कार्यक्रम भइरहेछ। फुपू नन्दहरू सबै आउनुभएको छ, अनि उहाँहरूलाई चाहिँ यसो मुख जुठो गराएर लगाऊँ भनेर। अनि फेरि अब हामी फेरि ठुलो फुपूकोमा खाना खान जानुपर्नेछ। सो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला है त। म चाहिँ माइत थिएँ, सो मम्मीले रोटी के मासु खानु भएछ, कस्तो मिठो गर्नुभयो। अब खाएर छिटो निस्किनुपर्छ। यहाँ हामीले अहिले फुपूकोमा आइसक्यौँ र मेरो साथमा चाहिँ मेरो छोरी हाम्रो प्रिसा छिन्, अनि यहाँ बच्चा बच्चीहरू छ नि। यहाँ छ मेरो निबु अनि मेरो भान्जी लाभ्या र छोरी रिद्धि। आहा, सबैजना यहाँ केटाकेटीहरूसँग म छु। बाहिर चाहिँ खानाहरू सर्भ गर्न लाउनु भएको छ दिदी नानीहरू सबैजना मिलेर। सो के कस्तो हुन्छ म हजुरहरूलाई त्यही देखाउने छु।
जय हरि।
ल जिनिया
मामा कब जाके आए दिल्ली? काफी टाइम हो गया दिल्ली में। पिछले साल गए थे ना घूमने गए थे।
4-5 महिना बसेको।
भाइ हजुर ल।
आमाले यहाँ टाउको ढाकेर राख्नु यस्तो यस्तो गरेर मुखमा
यस्तै पर्छ। यी हेर त बहिनीलाई निबुले ढाकिदिएको। अहिले त निबु ड्रेस चेन्ज गरेर बसिसकेको छ नाना।
कपडा मुखमै लाग्छ।
ल गाइस, म चाहिँ खान लागि यता अचार, चिकन, ललिपप, राइस। म खान्न कति त्यो कता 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 हो भन्नु त? मी खाना खानुभयो?
खाएर आएँ मैले त सबभन्दा पहिला।
कस्तो मिठो भयो?
मिठो मिठो।
ल दिदी खायो मजाले खाना, मिठो भयो। लाभ्या भान्जी खा रही हो? वाउ, प्राउन्स और राइस खा रही है। सब कुछ मिक्स है, मिक्स। ल म पनि अब खान्छु। चाहिँ हाम्रो यहाँ फोटो सेसन चलिरहेको छ।
निबु हेर, ह्याप्पी भाइ टिका।
ह्याप्पी टिका भन्ने बोलो। ए ओहो, तिमी पनि भन
खै निबु ह्याप्पी भाइ टिका।
फेरि भन,
ह्याप्पी भाइ टिका,
नो नो,
फेरि भन त, एकपालि भन, फेरि भन।
ह्याप्पी भाइ टिका।
ह्याप्पी भाइ टिका। छोरी यहाँ ललिपप खाँदै झट्ट लाएर।
म यो 2004 भयो, 2004 जाम
हाम्रो ठुली फुपू
फोटो खिच्ने अब
यहाँतिर प्रिया नानी र भाइ।
खाना त त्यतिको एउटाले ढङ्गसित कसैले खाएन।
के कति खाएँ है मैले त बेसरी खाएँ ढङ्गले चाहिँ।
मैले मात्र
अघि त झन् माया गर्छु भनेर यहाँ टाउकोमा किस गरेको है। ए हाम्रो हेर्न राम्री छिन् बहिनी, जाम। ल गाइज, हामीहरू चाहिँ अहिले यहाँ फोटोसुट सेसन हुन लागेछ हाम्रो। यहाँ सबैजना छौँ हामीहरू। ल हेर्नु, एकदम मैले घुमाएर देखाएर सबैजनालाई। यता चाहिँ पुरा नन्द भाउजू देवर पार्टीहरू हुनुहुन्छ, हाम्रो छोरी रिद्धि पनि छिन्। सो यस्तै छ। यता चाहिँ दाजुभाइहरू, बहिनीहरू, दिदीहरूको फोटोसुट हुँदैछ।
यसमा त अहिले पनि टाइमर लागिराखेको छ।
हेलो गाइज, हाम्रो ठुलो फुपूसँग हामीले फोटो खिचिरहेको छौँ। मम्मी ड्याडी जान लाग्नु भयो अब।
के दाइले चलाउने हो?
केही हुन्न, सक्नुहुन्छ मजाले। ल
पुगेर यहाँ रिपोर्ट दिउँला पुगेँ म भनेर।
मम्मी सल अगाडि अगाडि ल बाई आमा गरिदेऊ ल, मेरो छोरा कुरिरह यहाँ,
बाई आमा, बाई बाबा।
बाई गरिदेऊ ल।
आउनुहोस्, जानु होला है।
फुपूहरूको घरमा बिदाई कार्यक्रम भइसके पछाडि चाहिँ हामीहरू आयौँ फेरि यहाँ मम्मीकोमा। अनि बिहानको खाना चाहिँ खाएको थिएनौँ, सो रातिको डिनर गर्ने भनेर हामीहरू यहाँ आएको हो। पुनम आन्टीहरूले चाहिँ हामीलाई कुरेर बस्नु भएको थियो। आन्टीहरू पनि अब खाना खाएर अनि अरुण हाम्रो आन्टीहरू सँगै जाने भनेर चाहिँ मैले आन्टीहरूलाई यहाँ कुराएर राखेको थिएँ। हामीहरू चाहिँ आउँदाखेरि 6:30 जति भएको थियो। सो यही नै हो। अहिले चाहिँ निबु यहाँ हामीहरू चाहिँ एकदमै त्यो एउटा भिडियोमा के ऊ रहेछ के टिभीमा चाहिँ एनिमल्सहरू चाहिँ ऊ गर्ने के चिन्ने खालको लेभल्सहरू हुँदो रहेछ त्यसमा, के अरे एकदमै इजी, मिडियम, हार्ड, इम्पोसिबल भन्ने त्यही गेम त्यही भिडियो हेर्दै हामीहरूले चाहिँ यहाँ इन्जोय गरिरहेको थियौँ। अब चाहिँ खाना खाने हो। यहाँ थाहा नपाउने गरेर डेडलाई यहाँ यसो भिडियो गराएको। फेरि यहाँ गीत आएछ कि ब्याकग्राउन्डमा त, त्यही भएर फेरि भोइस ओभर दिनुपर्ने भयो। हाम्रो चाहिँ पुनम आन्टी अनि मेरो मयुक बहिनी तेजु भाइ यहाँ छ, अब जान लाग्नु भयो।
अब आन्टीहरू, मेरो भाइ बहिनी र अरू निस्क्नु भयो, जान लाग्नु भयो।
यहाँ अरुण पनि अब निस्किनु पर्ने हुन्छ भन्नुभएको छ, 9:30 बजीतिर जानुभएको थियो।
निबु हेर्नु न यहाँ मम्मी, मम्मी यहाँ हेर्नु न, के अरे
निबुल चाहिँ यहाँ पापा जाने पापा जाने गरिरहेको थिएँ, त्यही पनि मैले चाहिँ हामीले चाहिँ यताउता फकाइ फुलाइ गरेर बाहिर यसो त्यहाँ लाइट झिलिमिली देखाएर चाहिँ हामीहरू निबुलाई भुलायौँ।
पापासित जाम अरे, पापासित जाम गरे कि पापासित।
यहाँ अझ पनि पछ्याउँदैछन् निबुले चाहिँ। ल अब चाहिँ सबैजनाले बाई भनेर जान लाग्नुभयो। भिडियो हेरेर के कस्तो लाग्यो हजुरहरूलाई? हामीलाई चाहिँ एकदमै रमाइलो भयो यो सालको तिहार, यो सालको टिका।
गर्दो न गर्दो। सानो आमा के त्यो सानो के भन्छ, सानो मामु, सानो एक बार किसी गर्दो ल, खै मागेको त।
मामाले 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 माया गर्ने अरे, माया गर्ने।
आहा, अहिले चाहिँ रातिको 10:30 भइसकेको छ र म चाहिँ माइतमा आएको आज, किनकि मेरो आन्टी पुनम आन्टी अनि आमाहरू सबैजनाले मलाई वेट गरेर बस्नु भएको थियो। सो म चाहिँ डाइरेक्ट फुपूको घरबाट माउलो पसेँ एकैछिन, छ्यामालाई भेटेँ अनि माइचुहरू सबैलाई भेटेँ। त्यसपछि म चाहिँ डाइरेक्ट माइतमा आएर खानासाना खाएर अहिले चाहिँ म रुम आइसकेको छु। सो भिडियो हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला अनि मेरो च्यानल अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै लास्टली ह्याप्पी टिका, बाई।